अधिकार, सार्वभौम सत्ता, नेपाली जनताको सार्वभौम सत्ता हाम्रो संविधान अनुसार अपरिवर्तनीय छ। यसलाई परिवर्तन गर्न सकिँदैन, कसैले संशोधन गर्न सक्दैन। अहिले बनेको सरकारलाई जे पायो त्यही गर्ने छुट छैन। अहिले बनेको सरकारलाई संविधान अन्तर्गत काम गर्ने मात्रै छुट छ। त्यो गर्नका लागि मात्रै बहुमत हो। जे पायो त्यही गर्नका लागि यो सरकारले दुई तिहाई पाएको होइन, यो सरकारले बहुमत पाएको होइन। तर त्यो बाटोमा गएको देखिन्छ। हामीले देख्यौँ मिडिया काउन्सिल विधेयक। मिडिया काउन्सिल विधेयक यो मिडियालाई नियन्त्रण गर्नका लागि ड्राफ्ट गरिएको विधेयकका रूपमा छ। अहिले राष्टिय सभामा चर्चामा, अहिले छलफलमा छ। यो सूचना प्रविधि विधेयक अहिले सामाजिक सञ्जालको जुन उपयोगबाट केही नकारात्मक कुरा होला त्यसलाई नियमन गर्न सकिएला, तर त्यसलाई हाम्रो त्यो जीवन पद्धति भएको छ, त्यसलाई नियन्त्रण गर्ने दिशामा गएको देखिन्छ। संवैधानिक परिषदमा प्रतिपक्षी दलको नेता पनि हुन्छ, व्यवस्थापिकाको प्रमुख पनि हुन्छ, कार्यपालिकाको प्रमुख र न्यायपालिकाको प्रमुख पनि हुन्छ। तर त्यो संवैधानिक परिषदको विधेयकलाई, कानुनलाई अध्यादेश मार्फत प्रधानमन्त्रीको तजबिजमा चलाउन चेष्टा गरिएको छ। अहिले संसद चलेको भएर त्यो प्रकरण रोकिएको छ, तर पनि त्यो चेष्टा गरिएको छ। संवैधानिक परिषद मार्फत, सुरक्षा परिषद मार्फत चल्नुपर्ने नेपाली सेनालाई प्रधानमन्त्रीले आफ्नो तजबिजमा चलाउने गरी त्यो विधेयकलाई परिवर्तन गर्न खोजिरहेका छन्।